यसरी जम्पिङ गरेर आउने कि काल्ना छेक्दै काल्नाको आर्क लिँदै अनि बढ्न थाल्यो।
आर्मीहरू।
आर्मीहरू आर्कबाट बढ्दै थाल्यो। त्यो पोलबाट हाम फालेँ मैले एकैचोटि। हाम फालेर पल्टिँदै तल गइसकेपछि एउटा देवाल थियो, त्यो देवालबाट तलतिर गइसकेपछि आर्मीले फायर गरिहाल्यो माथिबाट। स्कुलबाट हामीले जो माथि हामीलाई उसले छोप्न खोज्न थाल्यो।
ओहो, ए
अनि आएर उसले हामी न यता फर्किने हुने भयो न यता फर्किने, जानुपर्ने माथिल्लो टप नै जानुपर्ने। अनि आएर काल्ना छेक्दाखेरि ऊ काल्नाको ढिकमा आउँदा ब्रिगेड कमान्डरसहित हामी लगभग 20-25 जना त बाहिर नै ढलिहाल्यौँ।
ब्रिगेड कमान्डर सहित
ब्रिगेड कमान्डरसहित। त्यहाँ एलएमजी ग्रुपहरू, त्यो जिपिएमजी ग्रुपहरू त्यहाँ माथि थियो ऊ हाइटपमा।
त्यो हाइटपमा
अनि अरूभरि सबै अब 3-4 दिन बिच घेराभित्र नै उसले हेलिकप्टर ल्यान्ड गर्यो। त्यहाँबाट आर्मीले आर्कभित्रै सेन्ट्री बसेको ठाउँमै नै आर्क ल्यान्डिङ भयो, त्यहाँ हेलिकप्टर ल्यान्डिङ भयो।
आर्मीले तपाईँहरूको आर्कभित्र हेलिकप्टर। एहे
त्यस
सर, यहाँलाई हाम्रो टप नेपाल टिभीमा स्वागत छ।
धन्यवाद।
अहिले पछिल्लो समयको दिनहरू व्यक्तिगत रूपमा कसरी बिताउनु भएको छ? जनयुद्धको एकजना सैन्य कमिसार विश्वबन्धुजी, यो पछिल्लो समयको दिनहरू कसरी बिताउनु भएको छ?
अहिले पछिल्लो दिनहरू त अब कृषि नै हो मेरो मेन, अहिले कृषि क्षेत्रबाटै अगाडि बढिरहेको छु।
अहिले सुर्खेततिर छ बसाइ छिन्चुमा है सर।
सुर्खेत छिन्चुमा। हजुर
लामो समय जनयुद्धमा रहनुभयो विश्वबन्धुजी, कति वर्ष जति रहनुभयो?
हजुर। म धन्नै 54 सालदेखिको सङ्गठित हो, 2054 सालदेखि।
हजुर, हो
त्यसपछि 2058मा के अरे भूमिगत हो।
हो,
त्यसपछि 2 वर्ष जति म राजनीति फिल्डमा थिएँ र जिल्ला हुँदै जिल्ला कमिटी हुँदै पछि ढाडमा टेकेर टाउकोमा हिर्काउने जुन प्लान थियो पार्टीको, त्यो अनुसार हामी जनमुक्ति सेना पश्चिमदेखि हामी गण्डक अभियानमा हिँड्यौँ।
हजुर, हो, हजुर।
गण्डक क्षेत्रमा
गण्डकका सबै मोर्चाहरूमा सहभागी हुनुभयो।
सबै मोर्चाहरूमा सहभागी भइयो। मेन गरेर त्यहाँको राम्रो लडाइँको राम्रो समीक्षा गर्ने लायकको भने पाल्पा नै स्याङ्जाको मनकामना रह्यो।
हजुर। आज हामी चाहिँ तपाईँ मार्फत एकजना कमिसार मार्फत चाहिँ त्यो मनकामना भिडन्त जो चाहिँ रेन्जर फोर्ससँगको तत्कालीन जनमुक्ति सेनाको ठुलो मुठभेड थियो र क्षतिको हिसाबले पनि जनमुक्ति सेनाले ठुलो क्षति बेहोरेको थियो, त्यो विषयमा कुराकानी गर्नेछौँ। तपाईँ अलिअलि किताब पनि लेख्नुहुन्छ होइन?
हो, मेरो नयाँ संसार भन्ने उपन्यास छ, जो कि जनयुद्धको पहिलो उपन्यास हो।
तपाईँ लेखक पनि हो? हजुर हजुर। ए
त्यसो भए हुनाले त्यहाँ
के कुराहरू अलि बढी समावेश छन् सर? युद्धकै कुराहरू छन्?
सबै मेरो युद्धको रेल उपन्यास हो, भोगेका कुराहरू
ए तपाईँले भोगेको कुराहरू। ए
कर्णालीदेखि लगेर त्यसपछि आएर गण्डक अभियानका क्षेत्रमै रहेका छन् त्यहाँ अनुभूतिहरू।
हजुर हजुर, ए हजुर। एकछिन लागो सर अब त्यो मनकामना, खासमा त्यो स्याङ्जाको मनकामना भिडन्त आर्मीको नाम कहलिएको रेन्जर फोर्ससँग जनमुक्ति सेनाले एउटा ब्रिगेडले भिडेको त्यो भिडन्त कसरी सुरु भएको थियो विश्वबन्धुजी? खासमा चाहिँ त्यो मनकामनाको भिडन्त चाहिँ?
मनकामना रमाइलो भयो सबभन्दा मलाई त्यहाँ पहिलो लडाइँ पनि थियो त्यो, पहिलो गण्डकको पहिलो लडाइँ हो त्यहाँ।
ए हजुर, गण्डकको। हजुर।
त्यहाँ पुग्दाखेरि जब हामी एउटा सेल्टर लगेर 3-4 दिनको अवधिमा त्यहाँ बसिराखेका थियौँ, सेल्टर लगेर।
ए त्यो गाउँ एरिया? हजुर
गाउँ एरिया पुरै मगर बस्ती हो।
हजुर
त्यहाँ ब्रिटिस आर्मीहरू, ब्रिटिस आर्मीहरू, भूपू नेपाल आर्मीहरू र पनि रहेको थियो त्यो गाउँमा।
हजुर हजुर, ए ए हजुर
अनि त्यो ठुलो मगर बस्ती नै हो।
हजुर,
हामी त्यो सेल्टरबाट खाना खाएर लगभग बिहानको खाना खाएर हिँड्ने तयारीमा थियौँ र हामी भाँडाकुँडीहरू राखेर बसेको बेलामै हेलिकप्टर ल्यान्डिङ भयो।
ए
सुरुमै हाम्रो जो जित ब्रिगेडको बिच घेराभित्र नै उसले हेलिकप्टर ल्यान्ड गर्यो।
हो,
त्यहाँबाट आर्मीले आर्कभित्रै सेन्ट्री बसेको ठाउँमै नै आर्क ल्यान्डिङ भयो, त्यहाँ हेलिकप्टर ल्यान्डिङ भयो।
आर्मीले तपाईँहरूको आर्कभित्र हेलिकप्टर। एहे
त्यसपछि उसको सरासर त्यहाँ झरिसकेपछि उसको एउटा फोर्स चाहिँ के अरे जङ्गलतिरबाट आइराखेको रहेछ, रेन्जर फोर्स तलबाट भुइँबाट पनि आइराखेको रहेछ।
एहे
अनि हामी लडाइँको सुरुवात हुँदाहुँदै सुरुमा नै अब मेरो कम्पनी भिसी दैलेखको हुनुहुन्छ, उहाँको शहादत भयो सुरुमै, कम्पनी भिसी मेरो आफ्नै कम्पनीको।
हजुर, यो कम्पनी भिसीको है?
अनि त्यसपछि हामी माथिल्लो साइडमा, हामी र तल्लो साइडमा उ भयो, घर एरियाहरू काल्नाहरू थियो, काल्नाहरू खेतीपाती भइरहेको यही के अरे पुस माघकै समय हो।
हजुर,
त्यहाँ अब पछि हामी पुरै घेराबन्दी, उसको तल्लो फोर्स भयो, हाम्रो माथिल्लो फोर्स, हामी टपतिर भयौँ, ऊ तल्लो हुँदा पनि ऊ त यसरी जम्पिङ गरेर आउने कि काल्ना छेक्दै काल्नाको आर्क लिँदै अनि बढ्न थाल्यो।
आर्मीहरू।
आर्मीहरू आर्कबाट बढ्दै थाल्यो। हामी मात्र जानुपर्ने अवस्था पनि भयो र हामीलाई उसले छोप्न खोज्न थाल्यो।
ए
अनि आएर उसले हामी न यता फर्किने हुने भयो न यता फर्किने, जानुपर्ने माथिल्लो टप नै जानुपर्ने। अनि आएर काल्ना छेक्दाखेरि ऊ काल्नाको ढिकमा आउँदाखेरि हामीले त्यो काटिसक्नुपर्ने, अर्को काल्ना गडाहरूमा छिरिसक्नुपर्ने अवस्था नजिक एकदम धन्ना धन्नै 10-15 मिटरको अवधिमा नै फाइटहरू सुरु भएको थियो त्यहाँ।
हो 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 ओहो हो हो। म यसलाई अझ अलिकति त्यो सुरुबाट विस्तारमा लान्छु है सर, त्यसपछि यहाँबाट फेरि क्रमशः जाउँला।
अनि
तपाईँहरू चाहिँ बिहान त्यो गाउँमा चाहिँ सेल्टर लिएर खानपिन कार्यक्रम हुँदै थियो।
खानपिन कार्यक्रम हुँदै थियो। त्यसपछि आएर कहाँ जाने भन्ने अब निर्देशन भएको थिएन।
हो, फर्मेसन कतिको सङ्ख्यामा सर तपाईँहरू?
फर्मेसन हाम्रो एउटा ब्रिगेड नै थियो, ब्रिगेड हो, जिती स्मृति ब्रिगेड, सिङ्गो ब्रिगेड नै हो।
ए जिती स्मृति ब्रिगेड भन्ने सुनिन्छ होइन? त्यो ब्रिगेड सिङ्गो थियो? हो। अनि तपाईँहरू खाना खाँदै गर्दाखेरि त्यो थाहै भएन कि हेली आएर बसेको?
हेली आएर बसेको हामीलाई थाहै भएन, सेन्टी नै भागेर आउने स्थिति बन्यो र जानकारी दिने स्थिति बन्यो। हेलिकप्टर ल्यान्ड भयो, हेलिकप्टर ल्यान्ड भयो भन्ने बित्तिकै हामी हिँड्नुपर्ने के अरे तत्काल हामी तयारी केही पनि थिएन।
ए तपाईँहरू तयार थिएन? ओहो हो हो हो।
अनि त्यसपछि एक्कासी हतियारहरू समात्दै साथीहरू कोही अब भाँडा बर्तनहरू, ती भाँडा बर्तनहरू कतिपय त त्यहीँ रहे भनौँ न, खान पाकेका भाँडाहरू सबै त्यहीँ रहे, कतिपय अब झोलाहरू मात्रै सुरक्षित गरेर अब टपमा जाने, टपबाट कब्जा गरेर भिड गर्ने भन्ने भइसकेपछि हिँड्दा हिँड्दै बाटोमै परिहाल्यो, टपमा नपुग्दै।
खाना पाक्दै गरेका। त्यो भूगोल चाहिँ कस्तो विश्वबन्धुजी खासमा?
भूगोल मनकामनाको जमिन चाहिँ देख्दा के अरे समथल टाइपको देखिने, तर गडै गडाले गर्दाखेरि अब उकालो र ओह्रालो र मनकामना मन्दिर माथि भएको हुनाले माथि अब टप अलि माथि नै रह्यो अरे, त्यसो तल चाहिँ फाट नै थियो।
ए हजुर, ए हे हजुर हो। तपाईँहरू चाहिँ त्यो फाँटमा हुनुहुन्छ?
हामी फाटमा छौँ,
सेना झरेको चाहिँ तपाईँहरूकै रेन्जमा हो, माथि टपमा होइन?
फाटमै, त्यही रेन्जमा, त्यही फाटमै, टपमा होइन, ऊ झरेको तल नै हो।
एहे हेली छेउमा आउँदा पनि थाहा भएन होइन खासमा?
थाहा भएन त्यो सेन्टी बसेको साथीले नै के अरे थाहा पाइदिनु भयो। त्यो पहिला घुमिरहेको माथि होइन, माथि घुमिरहेको त्यो के ल्यान्डिङ गर्न सक्ला भन्ने भयो।
सेन्ट्री चाहिँ तपाईँहरू ए ओ त्यो सम्भावना देखिनु भएन।
त्यो सेन्टी बसेको साथीहरूले त्यो सम्भावना देख्नु भएन।
ए
अनि आएर माथि टपमा के अरे कमान्डरहरूको ग्रुप थियो, हाम्रो सुदीप कमिसार हुनुहुन्थ्यो।
हो
त्यसपछि आएर कमान्डर चाहिँ यही सुर्खेतको अहिले सांसद हुनुहुन्छ अरे जितेन्द्र जीसी भन्ने, उहाँ नै हो।
हो ए
अनि उहाँहरू माथि हुनुहुन्थ्यो टपमा, त्यसपछि टपमा हुनुहुन्थ्यो उहाँहरू।
ए उहाँहरू चाहिँ माथि त्यो टपमा हुनुहुन्छ केही फोर्स सहित
त्यहाँ केही फोर्स सहित त्यहाँ एलएमजी ग्रुपहरू, त्यो जिपिएमजी ग्रुपहरू त्यहाँ माथि थियो हाई टपमा।
त्यो हाई टपमा
अनि अरूभरि सबै अब 3-4 दिनको समयमा त्यहाँ बस्ने र त्यसपछि आएर अब अर्को प्लानमा जाने भन्ने थियो। त्यो भावनाले अब प्लानमै तयारी थियो।
हो। यो कति बजीतिरको कुरा सर खासमा?
लगभग लगभग 11-12 बजीतिर हो यही समय
यही समय, यही समय है। त्यसपछि तपाईँले के गर्नुपर्छ? तपाईँ त कमान्डर थियो त्यहाँको, कमिसार होइन?
नै कमिसार। अब तत्काल हामी के गर्यौँ, टिम सँगै हिँड्यौँ, टोटल टिममा अब सँगै हिँड्ने कुरा भइहाल्यो।
हो, अब भिड्ने भन्ने कुरा भयो।
अनि भिड्ने भइहाल्यो, भिड्ने त अब बाध्यता भइहाल्यो, ऊ त सिधै आइसकेपछि त भिड्ने भइहाल्यो, त्यो रोकिने भाग्ने प्रश्नै भएन। अनि त्यसपछि आएर के अरे भिड्दा भिड्दै पछि रात पनि पऱ्यो, दिनभरि नै भयो फायर त, दिनभरि भयो, दिनभरि भयो, अँध्यारो भयो।
ओहो, दिनभरि भयो है?
अँध्यारो भइसकेपछि हामी अब रिटर्न भन्ने भयो।
हो।
रिटर्न भइसकेपछि हामी तल्लो क्षेत्रमा कतिपय साथीहरूलाई अब घाइते साथीहरूलाई बोक्दै होइन, कतिपय अब हतियार पनि छुट्यो, कतिपय हतियारहरू पनि आए फेरि त्यहाँबाट।
ए तपाईँले अगाडि थोरै खोल्नु भएको थियो नि सर, त्यो अर्को टिम पनि फेरि पैदल आएको रहेछ भनेर।
पैदल आएको टिम पनि तल्लै साइडमा र हाम्रो टिमबाट त सबै माथिल्लो साइडमा रिटर्न भइसक्यो टोटल।
ए पैदल पनि आएको रहेछ।
र माथि सुरुमा त हेलिप्याड नै ल्यान्ड गर्यो, त्यसो पैदल आएको टिम त तलबाट आइराख्यो, उनीहरू पछि त ग्यादरिङ भइसक्यो, उनीहरू तल्लो साइडमा पऱ्यो, हाम्रो जित ब्रिगेडभरि सबै माथिल्लो साइडमा, सबै बटालियनहरू माथिल्लो।
ओ तपाईँहरू माथिल्लो साइड भए पनि भाग्नै पर्ने अवस्था भयो।
भाग्नै पर्ने अवस्था किन भन्दाखेरि गडाहरूले गर्दाखेरि ऊ नजिक आइहाल्ने, ठ्याक्क के अरे गडा काट्ने बित्तिकै के अरे अर्को उमा पोजिसनमा गइहाल्ने, आइहाल्ने, त्यस्तो ढङ्गको दिनभरि नै भयो।
ए
फेरि हामीले पनि रोक्यौँ, रोक्नलाई भने हामी अब तिनतिर भयौँ, ऊ एकातिर भयो, टप हामीले कब्जा गरिराखेका छौँ।
हो हो,
अब हेलिप्याडहरू माथिबाट वर्षा गरिराखेको छ, उसले पनि के अरे गरिराखेको छ, हेलीले माथिबाट पनि हानिराखेको छ।
हेलीले पनि। ओहो हो हो,
तर घरहरूमा त्यहाँ एउटा रमाइलो के भयो भन्दाखेरि हामी बसेको घरका कतिपय अब के अरे लडाइँ लड्दाखेरि झ्यालबाट ढोकाबाट हान्दै गर्दाखेरि त्यहाँका के अरे पूर्व सेनाहरू होइन भन्दाखेरि अब ब्रिटिस आर्मीहरू उहाँहरूले हाम्रो हतियार खोसेर आर्मीसँग लड्नुभयो कि त्यहाँ त्यसो बन्यो स्थिति, त्यहाँ त्यसो बन्यो।
हजुर हो हो, त्यस्तो पनि भयो।
उहाँहरूले पछि त्यो उहाँहरू पनि भेट्नुभयो, अनि आएर उहाँहरूले पछि हतियार दिएर हामी के अरे जानुपर्ने स्थिति बन्यो, उहाँहरू आफ्नै घरमा बस्नुभयो।
ए
तर पछि आएर राति कति 7-8 बजीतिर होला, रात परिसकेको थियो। हामी डाँडो काटेर मनोकामनादेखि अलिक गहिरो साइडतिर रहेछ। अब हामीलाई रातमा थाहा हुने कुरा पनि भएन, कुन ठाउँ भन्ने कुरा थाहा पनि भएन।
ओ
हामी यता पश्चिमबाट गएको मान्छेहरू।
ओ
अनि त्यसपछि त्यहाँ गइसकेपछि रिट्रिट नै भयौँ हामी।
तपाईँहरूको टिमलाई अलिक बढी क्षति चाहिँ कति बजेतिर सर? त्यो फायरिङ भएकै लगत्तै हो क्षति भएको चाहिँ?
फर्स्टमै भयो, सुरुमा नै भयो। 3-4 जना साथीहरू सुरुमै ढल्नुभयो त्यहाँ होइन, वरिपरि नै सुरुमै हो, सुरुमै लगभग मेरो कम्पनी विषय दैलेखको परिषद भन्ने त सुरुमै हो, लडाइँको सुरु 10 मिनट पनि भएको थिएन, 10 मिनटमै परिहाल्नुभयो उहाँ।
त्यो फायरिङको वरिपरि, त्यो कान्लाको वरिपरि, तपाईँहरू जुन कान्ला भन्दै हुनुहुन्छ नि त्यो कान्लाको वरिपरि नै उहाँ पनि?
उहाँ पनि त्यही वरिपरि एकजना कमान्डर के अरे कविता भन्ने हुनुहुन्थ्यो जाजरकोटको प्लाटुन कमान्डर, उहाँ पनि लगतै पछाडि उहाँलाई पनि ढालिहाल्यो। उहाँ त्यो परिषदको हतियार ल्याउन जाने बेलामा उहाँलाई पनि ती ढालिहाल्यो।
ए जो चाहिँ शहीद हुनुभएको छ उहाँको हतियार तान्न जानलाई।
दुई जानुभयो, तान्न पनि लाग्दाखेरि उहीँ हानिहाल्यो। उसले त ताकी ताकी हान्ने भयो, तलबाट त उसले त मजाले ताकेर हान्थ्यो नि त। ठ्याक्क आलीमा ऊ डिल लग्यो, हतियार सोझ्यायो, जहाँ देख्छ उहीँ हान्छ मजाले, त्यसरी हान्यो।
तर एउटा हेलीबाट झरेको भनेपछि उहाँहरूको फोर्स त त्यति ठुलो त होइन नि सर, होइन?
थिएन, ठुलो फोर्स थिएन, त्यो 10-12 जनाको टिम खस्यो होला त्यहाँ।
ओ
अनि अरू त पछि तलबाट आयो, पैदल थपियो त्यहाँ।
त्यो पैदल चाहिँ थपियो त्यहाँ।
त्यो कहाँबाट आएको त्यो थाहा भएन हामीलाई, अनि थपिएको कुरा हामीलाई जानकारी भयो त्यहाँ।
ओहो ओ असाध्यै आमान्य सामान्य होइन सर?
आमान्य सामान्य नै हो, धन धन 10 मिटर 15 मिटर त्यति नजिकमा।
बोले पनि सुन्ने नै गरी
मजाले गाली गलौज गर्दै लडाइँ लड्दै सुनी सुनी कानले सुनी सुनी हामीले पनि गाली गरिराखेका छौँ।
उहाँहरू पनि गाली गर्नुभएको छ होइन?
अब त्यहाँ त कमिसार कमान्डर भन्ने रहँदै रहेन केही पनि लडाइँमा।
ओहो
अब त्यो त सम्भावना रहेन। अब हतियार खोज्न जानै पऱ्यो, हतियार ल्याउन जानै पऱ्यो, साथीहरू ल्याउन जानै पऱ्यो, साथीहरू बोक्न हिँड्नै पऱ्यो।
ओहो हो।
अनि कतिपयले साथीहरूलाई बोक्दै हिँडाल्दै गर्ने, अनि कतिपय अब त्यो भिड्दै गर्ने र अब ग्रुपमा जे होस् लडाइँको रणनैतिक महत्त्वको लडाइँ भएको थियो त्यहाँ।
आफ्नो टिमले त्यहाँ कसरी चाहिँ सेभ गर्नुभयो सर? त्यहाँ त असाध्यै धेरै त्यो सुन्दाखेरि चाहिँ आक्रामक हिसाबले आइसक्नुभयो आर्मीहरू होइन?
त्यहाँ यसो थियो, उहाँहरू पनि उनीहरू पनि अब त्यतिखेर आक्रामक शैलीले आइराखेको अवस्था थियो होइन।
ओ ए
हाम्रो टिम पनि आक्रामकै थियो। हामीले पनि अब रिट्रिट गर्दाखेरिको एउटा फोर्स ब्याक हुँदै अर्को फोर्स लड्दै गर्न थाल्यो होइन। अब त्यसरी रिट्रिट त्यो सैन्य तालिमको कुराहरू पनि भए होइन।
ओ ओ
अब त्यो ढङ्गले हामी पछि लास्टमा रिट्रिट हुँदाखेरि त्यो ढङ्गले, तर हाम्रो टिम पनि डटेरै लड्यो, कुनै ठाउँमा पनि कमी राखेन उसले पनि।
ए त्यो अलिकति बस्ती एरिया पनि रहेछ होइन सर, जहाँ चाहिँ तपाईँले त्यो लाउरेहरूले हाम्रो हतियारबाट चलाउनु भयो भन्नुभयो नि?
बस्ती एरिया भयो हुनाले ए पुरै बस्तीहरू के अरे वरिपरि बस्तीहरू ठाउँ ठाउँमा के अरे बस्ती, अनि बाँकी जमिनहरू भयो होइन।
हो हो
गाउँबारी नै थियो त्यहाँ, गाउँबारी नै थियो त्यहाँ।
हो हो
अनि त्यसपछि आएर आर्क लगेका ठाउँहरूमा जहाँ जहाँ हामीले आर्क लगाएको त्यो गाउँमा गाउँ नै थियो। तर उसले खाली भएको भूगोलमा लगेर ल्यान्डिङ गर्यो।
ए ए जहाँनिर खाली थियो त्यहाँनिर।
बिच ठाउँमा नै हो, छैटौँ एकातिर, छैटौँ बटालियन एकातिर छ, त्यसपछि चौथो बटालियन एकातिर छ, अनि त्यसपछि आएर अर्को बटालियन पनि थियो, तिनवटा बटालियन थियो त्यहाँ।
ओ त्यसको बिचमा ल्याएर बसाल्थ्यो होइन?
एउटा के अरे टपमा थियो, एउटा के अरे अर्को हामीभन्दा अर्को गाउँमा थियो, हामी अर्को गाउँमा थियौँ।
ओ ए
ब्रिगेडहरू ठाउँ ठाउँमा थिए, नै डिभिजन के भन्छ बटालियनहरू ठाउँ ठाउँमा थिए।
एउटा ब्रिगेड चाहिँ जिती स्मृति ब्रिगेड चाहिँ त्यहाँ लगभग छेदविच्छेदको अवस्थामा पुग्यो भन्ने छ हो सर? त्यतिखेर चाहिँ
त्यति क्षति विच्छेद त भएन, क्षति चाहिँ भयो होइन, तर एउटा बटालियन चाहिँ अलि साइड लाग्यो होइन।
ठुलो क्षति भयो भन्ने छ नि? ओ
एउटा बटालियनको एउटा लगभग प्लाटुनको फोर्स छेदविच्छेद भएको भने त्यो एउटा प्लाटुन हो।
त्यसपछि तपाईँहरूको त्यहाँ क्षति भइसकेपछि घोराई सतबरिया ब्रिगेड पनि नजिकै थियो र त्यो पनि तपाईँहरू सपोर्ट गर्न आयो भन्ने सुनिन्छ हो?
आयो तर रिट्रिट हुने बेला आइपुग्यो।
ए तपाईँहरू चाहिँ त्यहाँ भिडिसकेपछि?
भिडिसकेपछि भन्दा पनि लडाइँ अब हामी रिट्रिट हुने अवस्था आयो। हामी रिट्रिट हुने अवस्था आइसकेपछि अनि ऊ आइपुगेको थियो, उसलाई पनि पछि रिट्रिट नै गर्यो।
हो। ए त्यो दिनभरिको त्यहाँको लडाइँको अवस्था के हो त सर? उहाँहरू पनि माथि आउन नसक्ने, तपाईँहरू पनि तल नजान सक्ने हो?
पछि माथि हामी मनकामना मन्दिरनिर आइसकेपछि त भूगोल कस्तो थियो भन्दा भिरालो टाइपको थियो, माथि बस्ती थिएन।
ए माथि मन्दिर पनि छ?
माथि मन्दिर पनि छ, मन्दिरहरू माथि त्यति बस्ती नभएको, अब जमिन पनि भिरालो टाइपको, काल्नाहरू त्यस्तो जमिनहरू त्यस्तो काल्ना टाइपको थिएन कि भिरालो टाइपको थियो।
ए ओ ओ ए ए
त्यो भए ऊ देखिने बित्तिकै अब हाम्रो पनि हान्ने भइहाल्यो, हामीले पनि हान्ने भइहाल्यौँ।
हो हो।
अनि उसले हामीलाई देख्ने बित्तिकै अब माथि टपमा त अब भइसक्यो, त्यहाँ कभर गर्ने कुरा भइहाल्यो,
पछि त्यो हाई टपमा तपाईँहरूको तिनवटै बटालियनसँगै केन्द्रित भयो, एउटा ब्रिगेड नै अब तयार भइसक्यो।
केन्द्रित भइसक्यो। पछि त त्यहाँ ब्रिगेड होइन, हामी तिनतिर भयौँ, दायाँ पनि भयो, बायाँ पनि भयो, टप पनि भयो।
हो। ए
अनि ऊ बिचमा ऊ एका साइड मात्रै छ, उता काल्नाहरूमा, जमिनको काल्नाहरूमा, जग्गाको काल्नाहरूमा होइन, किसानको जमिनको काल्नाहरूमा बसिराखेको छ। बस्दै हान्दै बस्दै हान्दै
त्यसपछि बेलुकी कति बजीसम्म सर? त्यसपछि
लगभग हामी त्यही 7-8 बजीतिर रिटर्न भयो। रात परिसकेको थियो।
त्यहाँबाट चाहिँ तपाईँहरू कसरी झर्नुभयो सर तल भन्नाले उहाँहरूकोले त्यो आर्क चाहिँ छोड्नुभयो पछि जो चाहिँ आर्मीले कभर गर्नुभएको थियो,
हामी आर्मीहरू त्यहीँ रहिरहेको, ऊ माथि बढ्न अवस्था पनि रहेन।
तपाईँहरू अर्को आर्कबाट जानुभयो?
हामी मनकामना मन्दिरदेखि नै हामी झऱ्यौँ सिधै। अर्को पनि कस्तो रहेछ, भिरालो जमिन रहेछ।
ए
पछाडि ब्याक साइड आउँदा पनि भिरालो, ऊ माथि टपमा हामी डाँडो काटेर धेरै टाढा आइसकेका थियौँ, लगभग लगभग आधी घन्टा हिँडिसकेका थियौँ।
ओ गण्डक अभियानको एउटा चर्चित लडाइँ है सर मनकामना।
ऊ माथि टपमा आयो। एकदम एकदम चर्चित लडाइँ, हाम्रो लागि चर्चित लडाइँ त्यहाँ हो।
पछि समीक्षा भयो मनोकामनाको, तपाईँ अझ कमिसार त्यहाँको अझ बढी ब्रिफिङ गर्नुपर्ने हुन्थ्यो होला।
पछि समीक्षा पनि भयो मनोकामना। अब त्यहाँ केही साथीहरू शहीद हुनुभयो के अरे, आफ्नै कम्पनीबाट पनि शहीद हुनुभयो, आफ्नै बटालियनबाट पनि शहीद हुनुभयो होइन, आफ्नै ब्रिगेडबाट पनि शहीद हुनुभयो होइन।
ओ ओ ओ
धेरै साथीहरू अब गुमाउँदाखेरिको अब त्यो समीक्षा त नहुने भन्ने प्रश्न भएन।
ओ
र त्यसको बदलामा हामी फेरि कहाँ गयौँ, चित्रे भन्ज्याङमा गयौँ होइन।
ए
चित्रे भन्ज्याङमा पनि राम्रो लडाइँ भयो त्यहाँ।
चित्रे भन्ज्याङमा पनि हुनुहुन्थ्यो तपाईँ?
चित्रे भन्ज्याङमा पनि थियौँ हामी।
ए त्यो चाहिँ कसरी सुरु भएको छ चित्रे भन्ज्याङ चाहिँ खासमा?
चित्रे भन्ज्याङ, चित्रे भन्ज्याङमा त अब त्यहाँ पनि आर्क नै लगेर बसिएको थियो होइन। त्यही योजनाकै प्लानको हिसाबले त्यहाँ बसे।
हजुर।
त्यहाँबाट त अब त्यहाँ धेरै लामो समय बसाइ हुन्थेन होइन, बसाइ थिएन।
ए
ऊ आइसक्यो भन्ने कुरा थाहा भयो अरे। अब त्यहाँ लडाइँ चाहिँ राम्रैसँग भयो।
त्यहाँ पनि रेन्जर फोर्स भन्ने बुझिन्छ होइन?
रेन्जर फोर्स नै हो त्यहाँ पनि, त्यही टिम घुमिरहेको थियो।
ए त्यो आर्मीको त्यो टिम चाहिँ।
त्यो टिम चाहिँ घुमिरहेको थियो, त्यसले पिछा गरिरहेको थियो।
ए ए ए तपाईँ
त्यो पिछा गरिराखेको भए हुनाले अब त्यहाँ पनि लडाइँ त्यही कारणले भयो,
ओ जनमुक्ति सेनाको फर्मेसन जहाँ जान्छ त्यो फोर्स पनि त्यही पुग्थ्यो
त्यहीँ पुग्थ्यो। त्यो त कहाँदेखि भन्दाखेरि उहाँ रुकुमकोटबाट नै सुरु भएको हो।
त्यो पिछा गर्न, त्यो मुठभेड हुन।
पिछा गर्न रुकुमकोटबाटै सुरु भयो। त्यसपछि स्याङ्जामा गएर भिडन्त भयो, त्यहाँ भयो।
हो
त्यसपछि आएर चित्रे भन्ज्याङ भयो।
हो
त्यसपछि आएर हामी पाल्पा तानसेनमा पुग्यौँ।
तपाईँ पाल्पा तानसेनको घाइते पनि हो फेरि है सर?
हो,
त्यो पाल्पा तानसेन चाहिँ त्यो सदरमुकामको पूर्ण रूपमा कब्जा, आर्मीको ब्यारेक छोडेर होइन, दरबारहरू त्यसपछि जिपरका सबै कब्जा। खासमा त्यहाँ चाहिँ तपाईँको भूमिका चाहिँ के छ? तपाईँ कमिसारै हुनुहुन्थ्यो?
म कमिसार नै थिएँ त्यतिखेर पनि। अब हामी के फेरि कमिसार भए पनि हामी सैन्य फाँटमै भए हुनाले होइन, त्यो अन्य भूमिका रहने कुरै भएन हाम्रो।
हो। खासमा तपाईँ घाइते चाहिँ बेलुकी नै हो पाल्पामा?
यसो भयो, हाम्रो 4 डिभिजन थियो त्यहाँ।
कस्तो भयो सर? हजुर। ओ
4 डिभिजन मध्येमा छैटौँ डिभिजनको पहिलो फायर थियो।
ए
पहिलो फायरभित्रमा जित ब्रिगेडको थियो।
ए
जित ब्रिगेडको पनि चौथो बटालियनको थियो।
ओ
चौथो बटालियनभित्रको हाम्रो कम्पनी थियो फर्स्ट फायर।
फर्स्ट फायर चाहिँ।
त्यो पनि माइनबाट सुरुवात गर्ने।
ए ए
जब हामी तल बेसीबाट माथि उक्दियौँ होइन, 9:15 बजीतिरको फायर हो त्यहाँको सुरुवात भएको।
हो बेलुकी।
पहिलो फायर नै 9:15 बजे भएको हो त्यहाँ।
एहे
त्यहाँ दरबारमा हामी जब तलबाट गल्लीबाट हामी छिरिराखेका थियौँ होइन, त्यहाँ जब गेटमा आर्मीहरू भित्र छिर्दै रहेछ, बाहिर गएको रहेछ, बाहिर निक्लिएर रहेछ आर्मी, अनि भित्र छिर्दै थियो।
हजुर।
छिर्दा छिर्दै के अरे माथिबाट हामी भित्र गेट तोड्दा त गेटमा माइन नपुर्याउँदै माथिबाट हानेर साथीहरूलाई ढालिहाल्यो।
ए भन्नाले तपाईँको ओपनिङ फायर नहुँदै उसले गरिहाल्यो।
ओपनिङ फायर नहुँदै उसले गरिहाल्यो, पहिला गरिहाल्यो। अनि हाम्रो माइनबाट सुरुवात गर्ने भन्ने थियो।
ए हो।
हामीले माइन हान्नु, माइन लग्न नपाउँदै त्यो साथीहरू बाटोमै ढालिहाल्यो। त्यसपछि आएर त घुइँ घुइँ अब सबै डिभिजनबाट प्रहार भइहाल्यो। प्रहार भइसकेपछि अनि म लगभग लगभग त्यही 10 मिनटको सेरोफेरोमा घाइते भएँ म भित्र ऊ गेट, दरबारको पहिलो गेट, आर्को पहिलो गेट, उसको आर्मीको भित्र जाने र हामी भिड्ने पालो।
तपाईँहरूको आर्क चाहिँ त्यो दरबारको सायद हो तपाईँहरूको आर्क? हो। ओहो, कति बजीतिर तपाईँहरू अलि भित्र जानु भ्याउनु हो?
भित्र त म भित्र छिर्न नै पाएन, म गेटभन्दा बाहिर नै घाइते भइहालेँ।
ए पाउनु भएन है। त्यो कस्तो अवस्थामा थियो सर तपाईँ घाइते चाहिँ?
घाइतेमा भएको अब सुरुमा त थाहा भएन, पछि अलिअलि दुख्यो होइन। दुखिसकेपछि अब बेहोस भइसकेपछि ढलिसकेपछि साथीले उठाएर युनाइटेड मिसन टु हस्पिटलमा लिनुभयो।
ए
बाहिर लडाइँ चलिरहेको थियो, भित्र झ्यालबाट हामी हेरिरहेको थियौँ, भित्र उपचार ट्रिटमेन्टहरू पनि भइरहेको थियो।
तपाईँ चाहिँ त्यो ग्रेनेडको उसले हो?
2 इन्चको ग्रेनेड माथि सेन्टी पोस्टबाट खसालेको।
ए ट्विन्सको चाहिँ। तपाईँहरू त्यो बेलामा तपाईँ घाइते हुने बेलासम्म चाहिँ त्यो गेटकै वरिपरि हुनुहुन्थ्यो सर?
हामी गेटकै वरिपरि, अब भित्र छिरिसकेको थियो टोली, हामी ढलिसक्यौँ त्यहाँ गेटभित्र, गेटभन्दा बाहिरै ढलिहाल्यौँ।
ए भन्नाले केही टोली चाहिँ छिरिसकेको छ होइन, तपाईँहरू चाहिँ बाहिरै हुनुहुन्थ्यो त्यही बेलामा ट्विन्स
छिरिसकेको छ। ब्रिगेड कमान्डरसहित हामी लगभग 20-25 जना त बाहिर नै ढलिहाल्यौँ ब्रिगेड कमान्डरसहित।
ब्रिगेड कमान्डर सहित।
ओहो, त्यसपछि तपाईँलाई होस छैन सर? त्यो तुइन झरिसकेपछि
त्यतिखेर त अब ट्विन झरिसकेपछि अब लागिसकेको थियो, लागिसकेको केही समयसम्म त अब के अरे भित्र जाने कोसिस भइराख्यो, कोसिस भयो।
अझै पनि
पछि आएर बेहोस भइसकेपछि अब साथीहरू त्यो अब स्वास्थ्यको साथीहरू त्यसपछि आएर ऊ अर्को सप्लाई ग्रुप पनि थियो, त्यो सप्लाई ग्रुपले लगिसकेको छ।
हो।
अब टिमहरू सबै अब भित्र हस्पिटलमा लिने भन्ने भएछ क्या, हस्पिटलमा लगेर अनि ट्रिटमेन्ट अलिअलि अब त्यो घाउहरू ब्यान्डेज गर्ने कामहरू भयो।
हो, यो फायरिङको लगत्तै हो सर, ओपनिङ फायरको?
फायरिङको ओपन फायरको 5-10 मिनटमै, 10 मिनटभित्र त टिमभित्र छिरिसक्यो, त्यहाँ त भित्र छिरिसक्यो।
ए 10 मिनटभित्र चाहिँ गइसक्यो भित्र होइन?
लगभग त्यहाँको लडाइँ भने आधी घन्टाभन्दा बढी लागेन, आधी घन्टामै फाइनल भएको हो।
लागेन। तपाईँ होसमा आउँदा चाहिँ हस्पिटलमा पुग्नु भएको थियो?
हस्पिटलमा हेरिराखेका छौँ, हेरिराखेको एकदम नजिक, युनाइटेड मेसिन टु हस्पिटल भन्ने नजिकै रहेछ के अरे।
ए नजिक थियो सर त्यो हस्पिटल पनि?
अब हामीले त्यहाँ आगोहरू पत्ता आगो त्यसपछि आएर देख्न पाउँथ्यौँ मजाले।
अनि त्यहाँ स्वास्थ्यकर्मी चाहिँ तपाईँहरूको कि हस्पिटलको?
हाम्रो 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 आफ्नै पनि थियो, हस्पिटलको पनि थियो।
ए तपाईँहरूको, हजुर।
त्यसपछि आएर त्यहाँ कब्जा गरिएका सेनाहरू पनि थिए, नै नेपाली सेनाहरूको पनि थिए त्यहाँ, महिलाहरू थिए, पुलिसहरू, महिला पुलिसहरू पनि थिए, महिला पुलिसहरू र सशस्त्र पुलिसहरू थिए लगभग।
ए तपाईँहरूसँगै? ए ए ए हजुर,
त्यहाँ आएर उपचार पनि हाम्रो साथीहरूले गरेर उहाँहरू पनि घाइते, उहाँहरूलाई पनि त्यहीँ भित्रै उपचार गरेर त्यहीँ छोड्नु, सँगै हामी सँगै भयो।
उहाँहरू पनि घाइते हुनुहुन्थ्यो होइन? तपाईँहरूसँगै भयो उपचार होइन?
तर हामीलाई लैजा भन्दै हुनुहुन्थ्यो उहाँहरूले, उहाँहरूलाई नल्याएर हाम्रो टिममा
ए भन्नाले चाहिँ बरु हामीलाई चाहिँ कब्जा गर भनेर, कब्जा गरेर लैजाऊ भन्नुहुन्थ्यो।
ल लैजानुहोस्, तपाईँहरूको साथमै लैजानुहोस् भन्ने हुन्थ्यो।
त्यो कारण के रहेछ सर? तपाईँ त कमिसार पनि अलिकति उहाँहरूको मनोभावना बुझ्नु भएन?
अनि मनोबल उहाँहरूको गिरिसकेको थियो, किन भन्दाखेरि अब यो सिद्धियो, अब यहाँ फेरि आर्मी आयो भने अब हामीलाई मार्छ होला भन्ने त्यस्तो थिङ्किङ भयो होला केही न केही।
ए
हामीलाई बचाउनुहोस्, तपाईँहरूको साथमा हामीलाई लैजानुहोस् भन्ने टाइपको अभिव्यक्त आउँथ्यो त्यहाँ हामीलाई ल्याउँदाखेरि।
त्यो घाइतेहरू त्यस्तो भन्नुहुन्थ्यो है?
नेपाल आर्मीको र के अरे पुलिसको घाइतेहरूले
सँगै उपचार भएको छ।
सँगै उपचार भएको छ, हाम्रोले नै उपचार गरेको छ।
रातभरि तपाईँहरू त्यही बस्नुभयो हस्पिटलमा?
रातभरि हामी लडाइँ त्यति भएन, लगभग लगभग हामीलाई त्यही 3 बजे 4 बजीतिर हामीलाई त गाडीमा हालेर अर्को ठाउँ लगिहाल्यो हाम्रै टिमले।
भएन है? ए तपाईँहरू त त्यो हस्पिटलमा हुँदाखेरि नै सुनिहाल्नुभयो होला पाल्पा कब्जामा आइसक्यो भन्ने कुरा होइन?
त्यो त अब उहीँ भित्रै हस्पिटलभित्रै भइहाल्यो, कब्जा भइगयो भनेर आइहाल्थ्यो बाहिर, बाहिरबाट भित्र खबर आइहाल्थ्यो।
त्यति बेलामा अहिले भन्नेहरूले के भन्छन् भने आर्मी प्रहरीहरू चाहिँ कब्जा गरिसकेपछि या घाइते भइसकेपछि माओवादीहरूले छाड्दैनथे होइन, मारिहाल्थे भन्ने खालको, गोली ठोकिहाल्थे भन्ने छ नि त होइन?
होइन, त्यो गलत हो, त्यो गलत हो। त्यतिखेर के हुन्थ्यो भन्दाखेरि सकेसम्म बचाउने भन्ने हुन्थ्यो, के अरे जिउँदो छ भने बचाउने नै भन्ने हुन्थ्यो। उनीहरू पनि मानवताको हुन्थ्यो।
हो हो हो
जेनेभा सन्धि थियो त्यतिखेर होइन, जेनेभा सन्धि हामीले लागू गर्थ्यौँ, माओवादी पार्टीले त्यो लागू गर्थ्यो, त्यो जनमुक्ति सेनाले पनि लागू गर्थ्यो।
हो हजुर
छोपिसकेपछि मार्ने भन्ने हुँदैन थियो, हुँदैन थियो र मारिएन पनि होइन।
हो
त्यहाँको अब त्यहाँबाट कतिपय अब साथीहरूले कब्जा गरेर पनि ल्याउनु भयो, फुलमाला पहिराएर पठायौँ पनि।
हो हो।
त्यो टिमलाई सुनौलमा फेरि हामीले नै कब्जा गऱ्यौँ, फेरि पनि कब्जा गरे सुनौलको लडाइँमा गएर ती जो हामीले पठाएका माला पहिरिएर पठाएका मान्छेहरूलाई बक्तरबन्द गाडीमा अर्को ठाउँमा सप्लाई गर्ने बेलामा के अरे सुनौलमा पनि कब्जा गरिएका हुन्
ए त्यो पाल्पामा भेटिएका मान्छेहरू त्यो दुई पटक भेट्दा चाहिँ उहाँहरूले कारबाही के हुन्थ्यो सर?
नै। उहाँहरूलाई त्यहाँबाट छोड्यो, त्यहाँबाट पनि छोडिदियो, कारबाही केही पनि भएन।
ए
उनीहरूलाई पनि बन्दी बनाएर ल्याएको थियो नि त नेपाल आर्मीले, त्यतिखेरको शाही नेपाली सेनाले के अरे बन्दी बनाएर ल्याएको थियो त्यहाँ, बन्दीकै रूपमा प्रयोग गरेको, सङ्गठनभित्रै बन्दी बनाएर हिँडाल्दै गरेको उनीहरूले, उनीहरूको पछि अभिव्यक्ति त्यहाँ आउँथ्यो, कारबाही गरेको उनीहरूलाई।
ए ए ए ए उहाँहरूलाई पनि सङ्गठनभित्रै कारबाही गरेको उनीहरू। ए सर तपाईँ त कमिसार होइन, मैले सैन्य कमान्डरहरूको धेरैको अन्तर्वार्ता लिएँ। कमिसारको भूमिका चाहिँ खासमा कमान्डरको भूमिका चाहिँ लडाइँको ट्र्याक्टिसहरू चाहिँ सिकाउने, हात हतियार सम्बन्धी होइन, प्राविधिक कुराहरू सिकाउने। कमिसारले चाहिँ युद्धमा मर्न तयार बनाउँथे भन्छन् के?
कमिसनरले मनोबल वृद्धि गराउने र राजनीतिक कोचहरू गर्ने, राजनीति अब देशको परिस्थिति, हाम्रो लडाइँको विजयका सन्देशहरू होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय जगतका कुराहरू भए, त्यसपछि जति सक्दो सेनालाई होइन मनोबलमा नै कसरी लिने भन्ने नै हुन्थ्यो, तयारी गराउने र अब मानसिक रूपमा तयारी गराउने र त्यसपछि आएर अलिकति अब व्यवस्थापनको कुरा पनि हुन्थ्यो होइन।
हो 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 युद्धमा जानलाई तयार बनाउने मानसिक रूपमा। हो
कतिपय साथीहरू अब बिरामी हुने भए, कतिपयको अब दिमागी कुनै केही पनि स्वच्छ ढङ्गले लिनको लागि उनीहरूलाई एउटा ढङ्गले कोच गर्नु पर्थ्यो।
हो हो। युद्धमा जानुभन्दा अगाडि चाहिँ तपाईँ एउटा कमिसार भएको नाताले उहाँहरूले क्लास दिनुहुन्थ्यो, हामी चाहिँ युद्धभित्र चाहिँ दुश्मनलाई, त्यति बेला दुश्मनै भनिन्थ्यो होइन, अहिले त दाजुभाइ, त्यति बेलामा दुश्मनहरूलाई चाहिँ कब्जा गरिसकेपछि चाहिँ त्यस्तो यातना दिनुहुन्न या गोली हान्नुहुन्न भन्ने खालका पनि हुन्थ्यो सर?
छोपिसकेपछि गोली हान्नुहुन्न भन्ने त थियो नै पहिले नै, क्लास नै हुन्थ्यो त्यो।
क्लास नै हुन्थ्यो होइन?
छोपिसकेपछि त्यतिखेरको दुश्मनलाई मार्नुहुन्न, त्यो जेनेभा सन्धि हामीले लागू गर्नुपर्छ होइन।
हो। हो।
त्यो सम्बन्धी पुस्तकहरू पनि हुन्थे होइन, ती पुस्तकहरू पनि अध्ययन गर्नु पर्थ्यो हामीले।
हो। हो।
त्यो पुस्तकहरू अध्ययनको आधारमा र अर्को हामीले लागू गर्ने त्यतिखेरको सैन्य नीति र पार्टीको नीतिको कारणले पनि त्यो जेनेभा सन्धि लागू भएको थियो।
हो। त्यो युद्धमा त्यो सफलता भएपछि या युद्ध आफ्नो नियन्त्रणमा भएपछिको कुरा फरक भयो, तर कैयौँ युद्धहरू चाहिँ आफ्नो अनुकूलभन्दा बाहिर पनि जान्थ्यो होइन।
जान्थे।
त्यति बेलामा चाहिँ कमिसारको भूमिका असाध्यै धेरै महत्त्वपूर्ण हुन्थ्यो भन्ने छ नि है, कसरी सम्हाल्ने भन्ने कुरा।
त्यतिखेर अब सम्हाल्ने कुरामा धेरै गाह्रो हुन्थ्यो। त्यो अब साथीहरू कतिपय भागदौडको कुराहरू पनि हुन्थ्यो, कतिपयको मनोबल गिरेको पनि हुन्थ्यो होइन।
हो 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 हो
अब त्यस्ता साथीहरूलाई अब उसको मनोबल, उसको मनो इच्छाहरू बुझेर कोच गर्नु पर्थ्यो, कतिपय सामूहिकतामा, कतिपय सिङ्गलमा होइन, त्यसरी पनि कोच गर्नुपर्ने अवस्था आउँथ्यो।
हो हो। लामो समय तपाईँ जनयुद्धमा रहनुभयो सर होइन, विश्वबन्धुजी कमिसारको भूमिकामा रहनुभयो। कहीँ कतै तपाईँलाई त्यस्तो क्षण छ जहाँ चाहिँ त्यो युद्धमा भाग्यले पो बाँचेछु भन्ने खालका त्यस्ता कुनै पलहरू छ?
छ। म राजनीतिक फिल्डमा हुँदाखेरि दैलेखको अहिलेको गुराँस गाउँपालिका, त्यतिखेरको के कुन गाविस भन्दा
हो। हजुर। अहिलेको गुराँसे।
अहिलेको गुराँस गाउँपालिका रतिखोला भन्थ्यो, रतिखोला त्यो विद्यालयमा त्यहाँ असाध्यै हामीले अब नथाहा पाएको र अब 10-8 जना मात्र थियौँ कार्यकर्ताहरू, एउटा ग्रेनेड बोकेर जाने होइन।
हजुर हजुर हजुर। के थियो सर त्यो घटनाक्रम? हजुर हजुर।
त्यहाँ अब नेमकिपाको वर्चस्व भएको ठाउँ थियो।
ए
त्यहाँ के अरे त्यहाँका विद्यार्थीहरू पनि मार्क्सवादी चिन्तन भएका, विचार भएका र टिचरहरू पनि त्यही तरिकाका, र त्यहाँ गएर हामीले अब कहिलेकाहीँ विद्यार्थीहरूसँग छलफल गर्ने अनि शिक्षकहरू छलफल गर्ने भनेर हामी त्यहाँ पुगेका थियौँ।
हजुर। हजुर। ए हजुर।
अनि तिनजना साथीलाई हामीले सेन्टिममा पठाएका थियौँ। त्यो गुराँस गाउँपालिकाकै घोडाबास भन्ने ठाउँ छ, त्यो रति खोलाको विद्यालयभन्दा माथि टप, त्यहाँ साथीलाई गिरफ्तार गरिहालेछ।
ए हजुर।
ऊ आएको हामीलाई थाहा भएन। जो आर्मीले, नेपाल आर्मीले, रातो नाङ्लाबाट गएको आर्मीले त्यहाँ गिरफ्तार गरिसकेछ।
प्रहरीले? आर्मीले है? एहे। हजुर।
गिरफ्तार गरिसकेपछि ऊ साथीलाई अब त्यहाँ छोपिसकेपछि फलाना ठाउँमा छ भन्ने अब उसले या त्यसो या उसले आफूले थाहा पाएर एक्कासी त्यो आर्मी यसै गरी हामी लाइनबद्ध ढङ्गले बेन्चमा टिचरहरूसहित म छलफलमा बसिराखेको थिएँ।
हो
केही साथीहरू छरपेटन ऊ दायाँ बायाँ साइडतिर अब हिँडी के अरे बसिराख्नु भएको थियो।
हो।
एकैचोटि त्यही बेन्चमा एसएलआर ल्याएर इन्सास ल्याएर आइसकेपछि दुईजना आर्मीहरू त्यतिखेर चाहिँ के अरे अब बाँच्ने भन्ने त कल्पनै भएन त्यहाँ।
त्यसपछि के भयो सर त्यहाँ?
बाँच्ने भन्ने कल्पना नभइसकेपछि मैले चक डस्टर समातेँ टिचरको, त्यो ग्रेनेड पनि प्याकेटमा छ, मङ्सिरको महिना हो, उनको टोपी थियो, ज्याकेट थियो।
ओहो।
अनि हामीले झोलाहरू के अरे विद्यालयभन्दा तल नै राखिसकेका थियौँ हामी।
एहे।
त्यो अब भइ परि आयो भने भाग्न सजिलो होला भनेर। त्यसपछि त्यहाँ बस्यौँ। बसिसकेपछि ऊ उता र यता गर्न थाल्यो। त्यसमा विद्यार्थीहरू पनि भागदौड सुरु भयो। अनि टिचरहरू अब के मरिने हो कि के हुने हो भन्ने उनीहरूलाई पनि अब होस पनि उनीहरूको पनि हराइसक्यो।
एकातिर माओवादी पनि तपाईँहरू पनि त्यही हुनुहुन्छ, सेना पनि त्यही आइपुग्यो,
ती फेरि अरू साथीहरू हुनुहुन्न, म मात्रै छु, एक सिङ्गल म मात्रै छु। फेरि अरू साथीहरू निक्लिसक्नु, फरार भइसक्नु, एकजना साथीलाई गिरफ्तार गरिहाल्यो।
अरू साथीहरू निस्किसक्नुभयो।
अनि हेमन्त भन्ने साथी हुनुहुन्थ्यो पिलाडीको।
ओहो। हजुर
अनि त्यसपछि गएर के गर्यो भन्दाखेरि अब मैले के अरे क्लासमा विद्यार्थीलाई क्लासमा लगेर 10 कक्षाको विद्यार्थीलाई क्लासमा रजिस्टर लगेर पढाउन गएँ।
हजुर।
पढाउन गएपछि उनीहरू बाहिर एकातिर मुभ भए, आर्मीहरू माथितिर ध्यान केन्द्रित उनीहरूको पसलतिर गयो, अन्त बाहिरतिर गयो।
ध्यान केन्द्रित। हो हो।
अनि माथितिर आउने माथिल्लो साइडको बाट माथिल्लो साइडमा थियो। त्यसपछि आएर झ्यालबाट हेर्दाखेरि त्यहाँ मैले अगाडि फिल्डमा नदेखिसकेपछि तल्लो अर्कोभरि पुरै खाली थियो। अनि ठुलो काल्ना थियो, लगभग धन्न धन्नै 10-20 फिट जतिको हुन्थ्यो, 20 फिट जति माथिबाट।
ओहो
अनि त्यो भलिबल खेल्ने थियो, भलिबल खेल्ने पोलहरू थियो। त्यो पोलबाट हाम फालेँ मैले एकैचोटि। हाम फालेर पल्टिँदै तल गइसकेपछि एउटा देवाल थियो, त्यो देवालबाट तलतिर गइसकेपछि आर्मीले फायर गरिहाल्यो माथिबाट। स्कुलबाट हान्यो, जो माथिबाटै हान्यो, धेरै आएर लगभग 60-70 जनाको हाराहारीमा रहेछ।
ओहो ओहो हो हो हो।
अनि त्यो टिमले हानिसकेपछि म खोला भेटाएँ, जङ्गल थियो, पुरै जङ्गल थियो, त्यसनी घारी थियो।
ओहो हो हो।
त्यसपछि त्यहाँबाट लागेर एउटा तल पुगेको थिएँ, तल हाने 2 इन्चले फेरि त्यहाँबाट रिटर्न भएर त्यही स्कुलको तलतिर आएर एउटा खोल्सो के अरे खोल्सो थियो, खोल्सोमा ढुङ्गा थियो, ढुङ्गाको आडभित्र छिरेर त्यहाँ दालुको, हामी दालुको भन्छौँ के अरे, दालुको थियो, दालुकाले गरेर माथि ऐस्यालो भन्ने थियो झाङ, त्यो ऐस्यालोले पुऱ्यो।
ओहो हो। हजुर
त्यसपछि आएर ऊ फर्किएछ, तर आफूलाई त अब त्यहाँबाट निक्लिने ठाउँ रहेन।
हो
अनि खर्साङ खुर्साङ गर्छ, आइगयो कि भन्ने हुने हो होइन।
हो
यता पनि के अरे चराचुरुङ्गीले खर्साङ गर्छ, आइगयो कि भन्ने हुने भयो। आफू अब एउटा ग्रेनेड मात्रै छ, ग्रेनेड समात्या छ, पानी रुज्या छ। अनि आएर बेलुका 5 बजेसम्म त्यहाँ बसियो। त्यहाँ बसिसकेपछि अनि बाटोमा झर्ने बेलामा एकजना विद्यार्थी भाइ आइपुगे।
हजुर।
आइसकेपछि गए तिनीहरू भनिसकेपछि गए भनिसकेपछि त्यहाँबाट बल्ल 5 बजी म त्यहाँबाट निक्लिएँ।
सर त्यो बिचमा तपाईँका त्यो सहयोद्धाहरू जो त्यहाँ हुनुहुन्थ्यो नि, उहाँहरू कतिखेर फुस्किनु भएछ हजुर?
उहाँहरू त माथि देखिहाल्नु भएको छ। म टिचरसँग गफ गर्न लागेँ उमा बेन्चमा बसेर, उहाँहरू बाहिर उभिराख्नु भएको थियो, बाहिर बाहिर हुनुहुन्थ्यो।
ए
अलिक भूगोल मावि हो त्यो होइन, मावि भएन भूगोल ठुलो थियो होइन।
हो हो
अब माथि देखिहाल्नु भयो, उहाँहरू साइड लागिहाल्नु भयो, मलाई थाहै भएन। अनि मलाई थाहा एक्कासी हुइनेर जम्का भेट्ने भयो भनौँ, बेन्चमा म छु भने उनीहरू दुइटै साल यसलाई ल्याएर उयो अगाडि नै छन् सामुन्नेमै।
ओहो, तपाईँ त एक्कासी त्यहाँ छेउमा आएको तपाईँ त के गरौँ गरौँ जस्तो भयो होला है?
त्यतिखेर त अब विकल्प नै रहेन, मर्नु बाहेक अर्को विकल्प थिएन। अब त्यतिखेर योजना आइहाल्दो रहेछ, फुलिहाल्दो रहेछ।
ए
शिक्षकको चक रस्टर भएपछि यो टिचर नै हो, टिचर बन्नु बाहेक मेरो विकल्प अर्को रहेन त्यहाँ।
तर विद्यार्थीले पनि माने सर भित्र क्लासमा जान?
क्लासमा सर चक रस्टर लिने बित्तिकै विद्यार्थी सर गइहाल्यो, भित्र छिरिहाल्यो।
त्यो तपाईँको लकको कुरा पनि होला।
मेरो लक थियो होला, म बाँच्ने भन्ने थियो होला, लक भन्दा पनि अब त्यो त्यस्तो बन्यो स्थिति। अनि म चक रस्टर लिने बित्तिकै फेरि पहिला पनि हुन्थ्यो त्यो विद्यालयभित्र जाँदाखेरि म चक रस्टर लगेरै जान्थेँ म।
ए ए हजुर, त्यो विद्यार्थीले पनि तपाईँ चिन्नु भएको होला होइन?
अनि विद्यार्थीहरू सर त्यहाँ विद्यार्थीले पनि चिनेको, शिक्षकहरूले पनि चिनेको, मैले पनि चिनेको।
हो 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 हो
त्यो भावनाले अब सर पढाउन आउनुभयो, अब आर्मी आएछ, अब यो न्यु बनाएर कतै फरार हुनुहुने होला भन्ने उनीहरूको पनि मनोविज्ञान भयो होला। अनि विद्यार्थीहरू के अरे वरपर गर्दाखेरि क्लासमा गए।
क्लासमा जानुभयो?
क्लासमा गइसकेपछि अब त्यो एकछिन घुमफिर गराइदिनु भयो। अब त्यसपछि आएर बाहिर विद्यार्थीहरूको घुइँचोबाटै बिचबाटै अनि भाग्न सफल भयो।
हो।
त्यसरी बाँचिएको।
अझ त्यो बिचमा त्यहाँ सरहरूले विद्यार्थीहरूले केरकार गरेको भए?
केरकार गर्यो, पछि त गर्यो, सबै विद्यार्थीहरूलाई पनि गर्यो, शिक्षकहरूलाई पनि कुट्यो त्यहाँ होइन।
ए
कतिपय ठुल्ठुला विद्यार्थीहरू 10 कक्षा विद्यार्थीहरूलाई पनि कुट्यो। त्यसपछि आएर जहाँ गिरफ्तार गरिएको घोडाबास भन्ने ठाउँ छ, त्यहाँ साथी छोपेर माऱ्यो त्यहाँ।
हो।
अब त्यहाँको
ए त्यो गिरफ्तारी गरेको चाहिँ त्यही मारिहाल्यो होइन?
त्यहाँ अब आँखा साखा तानेर अब गाडीमा के अरे झुन्ड्याएर लगेर पछि आफ्नो क्याम्पमा लगेर माऱ्यो भन्ने छ थियो त्यतिखेर।
ए तपाईँ चाहिँ त्यो मौकाले जब चाहिँ झ्यालबाट हेर्दाखेरि चाहिँ आर्मीहरू नभएको त्यो मौकामा तपाईँ निस्किनु भयो?
त्यहाँ लगेर क्याम्पमा लग्यो। होइन, आर्मीहरू मैले देखेँ, माथिल्लो भूगोलमा भयो।
ए
माथिल्लो भूगोलमा भयो भने धेरै गहिराइ भयो हुनाले अब तल्लो साइडमा उसले मलाई देख्न पाएन। विद्यालयले छेक्यो, अर्को विद्यालयले छेक्यो।
त्यसपछि तपाईँ त हाम फाल्ने बित्तिकै फायरिङ सुरु भयो।
फायरिङ तल म जब म तल गइसकेपछि बल्ल उसले मलाई देखेर फायर गरे होइन फेरि जस्तो लाग्छ है मलाई त्यतिखेर।
हो
उसले किन भन्दाखेरि अब त्यो फायरिङ गर्ने उसको केही थियो होला, फायरिङ गरेर मैले सोचेँ के भन्दा मलाई नै हान्यो होइन, मलाई नै हान्यो भन्ने सोचेँ।
हो हो
सोचिसकेपछि अब 2 इन्च तल फाल्छ, धेरै तल, लगभग 300 मिटर तल गइसकेको छु बाटोतिर, तल तल 2 इन्च फालिहाल्छ।
तपाईँ जाने बाटोतिर? हो।
अनि अर्को साइड जान खोज्यो उता फालिहाल्छ, त्यो मलाई नै ताकेर हानेको छ जस्तो भयो। अनि त्यसपछि अनि फेरि रिटर्न भएर अनि आएर खोल्सामा बसेर बाँचियो भनौँ न।
तपाईँ त्यसपछि माथितिर फर्किनु भयो। तर सर्च चाहिँ गरेन छैन?
सर्च गरेन, सर्च त्यही विद्यालयबाटै रिटर्न भएछ।
तर चराहरू कराउँदा पनि छेउमै आयो कि भन्ने जस्तो होइन?
ऊ आयो कि भन्ने हो भने गिनेट रेडी बनाइरहेको छ, मुख थुत्नु बाहेक अर्को विकल्प छैन। आए त के अरे हान्नै पर्थ्यो, आफू पनि मर्ने उसलाई मार्ने नै भन्ने हुन्थ्यो। त्यो अवस्थाबाट के अरे पहिलो मेरो असाध्यै बाँचेको दिन भने त्यो हो मेरो।
असाध्यै धेरै मुस्किलले बाँचेको दिन सर। पछि त्यो साथीहरूसँग भेटघाट भयो जो त्यो स्कुलबाट निस्किनु भयो?
भयो सबै अरू बाँकी साथीहरूसँग 3 दिन 2 दिनपछि भेट भयो।
ए भेट भयो।
त्यहाँको अब भूगोलको हिसाबले दैलेखको भूगोल डुङ्गेश्वर भन्ने एउटा सानो बजार छ, तल्लो डुङ्गेश्वर भन्ने हो, त्यही बजारमा नै भेट भयो हाम्रो।
हो हो, म गएको छु सर। ए
त्यही बजारमा भेट भयो। पछि बाँचियो भने अब को को साथीहरू मरे भन्ने पनि थाहा भएन, को कोलाई माऱ्यो भन्ने पनि थाहा भएन।
हो
त्यहाँ गइसकेपछि को साथी आएन भन्दाखेरि के अरे हेमन्त आउनु भएन, हेमन्त आउनु भएन भन्ने भयो।
हो।
त्यो साथीलाई लग्यो भन्ने भइसकेपछि अब अरू गाउँलेलाई पनि बुझ्दाखेरि यसो यसो भयो भनिसकेपछि अनि उसलाई लगेर मारेछ भन्ने भयो। पछि
सर तपाईँ त्यो लामो समय जनयुद्धमा रहँदाखेरि चाहिँ कमिसारको भूमिकामा रहनुभयो होइन? तपाईँले हिजो त्यो तपाईँको फर्मेसनमा, तपाईँको पल्टनमा चाहिँ तपाईँले कमिसार भएर क्लास दिँदै गर्दाखेरि चाहिँ त्यो मानसिक रूपमा तयार भएर युद्धमा जान तयार भएर युद्धमा हाम फालेका कैयौँ जनमुक्ति सेनाहरू युद्धबाट फर्केनन् होइन? कैयौँजना अङ्गभङ्ग हुनुभयो होला।
आज हिजो त्यो जनमुक्ति सेनामा हुँदाखेरि एकजना कमिसारले आफूले देखेको सपना र त्यो जनमुक्ति सेनाहरू जो तपाईँले युद्धमा हाम फाल्न तयार बनाउनुहुन्थ्यो नि सर, ती जनमुक्ति सेनाहरूले देखेका सपनाहरू आज कहाँ छन् सर?
जो सोचेका थियौँ हामीले जतिखेर त्यो लडाइँको बेलामा अथवा जो जनयुद्धको प्रक्रियामा हुँदाखेरिको जो कोचिङहरू हुन्थ्यो, हामीले पनि माथिबाट निर्देशनहरू पाउँथ्यौँ र त्यो प्रकारको एउटा विचार थियो। त्यो विचारमा पार्टी अहिले अडिग रहन सकेन। युद्ध विरामपछि जो सङ्क्रमणकालीन अवस्था आयो, त्यसपछि आएर सरकारमा जाने जो प्रक्रियाहरू सुरु भयो, त्यसपछि वितृष्णा बढ्दै गयो। जो लडाइँ लड्ने साथीहरू भए, त्यो कार्यकर्ताहरू भयो, होइन, गाउँ गाउँमा जनतालाई सूचित पार्दै, होइन, आफ्ना विचारहरू पोख्दै हिँड्ने साथीहरू कतिपय साथीहरूभन्दा अधिकांश साथीहरू होइन विचारविहीन जस्तो बने।
हजुर,
र अब त्यो स्थितिबाट गुज्रिँदाखेरि अहिले असाध्यै पीडा लाग्छ होइन। केही मान्छेहरू अब एउटा स्थिति पुगे होलान् होइन, एउटा स्थितिमा पुगे होलान्, तर अधिकांश साथीहरू चाहिँ कोही विदेशिनु पर्ने, कोही खाडी मुलुक जानुपर्ने, कोही इन्डियामा जानुपर्ने होइन। अब नेपालको संरचना अब सुदूरपश्चिम र के अरे कर्णाली प्रदेशको अधिकांश मान्छेहरू होइन इन्डियामै जीविका पार्जन गर्नुपर्ने स्थिति बनिराखेको छ। त्यो अवस्था सिर्जना हुँदाखेरि अब दुःख त लाग्छ नि होइन, नलाग्ने भन्ने प्रश्न भएन। अब हामी नै हाम्रो अवस्था नै अहिले अब यो अवस्थामा छौँ भने होइन, पार्टी संरचना, पार्टी कहाँ छ, कार्यकर्ता कहाँ छ, पूर्व जनमुक्ति सेनाहरू कहाँ छन् होइन, हिजोका ती के अरे घाइतेहरू कहाँ छन्, त्यहाँ शहीद परिवार कहाँ छ भन्ने कुरा लेखाजोखा चाहिँ अहिले त्यति राम्रो देखिँदैन। र सरकारमा जानुभन्दा त्यतिखेरको जो फोर्स थियो त्यो फोर्सलाई व्यवस्थित ढङ्गले रोक्दै होइन, वार्तालाई एउटा ढङ्गले सेटिङ गर्दै गएको भए आफ्नो सेना बिनाको पार्टी हुँदैन भन्ने थियो नि त पहिला त होइन। क्लास त हामीलाई त्यो आउँथ्यो होइन, सेना बिना पार्टी रहँदैन, हुँदैन। यसो हुँदाखेरि सेना नै नभइसकेपछि त पार्टी पनि रहेन भन्ने अवस्था जस्तो अहिले पनि भान हुन्छ।
यो माओवादी शान्ति प्रक्रियापछि हेर्नुहोस् त, यो टुटफुट विभाजन हिजो बाबुराम वैद्यजी विप्लवजी हुँदै आज प्रभाकरसम्म आइपुग्दै गर्दाखेरि चाहिँ यो विभाजनलाई कसरी लिनु भएको छ? यो कम्युनिस्ट पार्टीभित्रको स्वाभाविक प्रक्रियाहरू हुन् या चाहिँ के कुराले चाहिँ बढी भूमिका खेलेको जस्तो लाग्छ सर?
यो भूमिका हेर्दाखेरि अब कतिपय आन्तरिक पनि हुन सक्ने कुराहरू भए, कतिपय बाह्य पनि हुन् होइन, बाह्य कुराहरू पनि भए।
ए
अब यसो हुँदै गर्दाखेरि कतिपय अब सामन्त वर्गभित्र परिणत हुँदै पुग्यो, कोही अब जुन स्थितिमा थियो त्यो स्थितिभन्दा माथि उठ्न सकेन र दुईटा वर्ग फेरि पार्टीभित्र पनि मौलायो होइन, एउटा सामन्तवादी पार्टी, एउटा सर्वहारा वर्गको पार्टी।
हो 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 हो
त्यो पार्टी ग्राउन्डमा रह्यो, जो कि सर्वहारा भन्ने जो रह्यो त्यो ग्राउन्डमै रह्यो।
हो हो हो
अब कोही विदेशिनु पर्यो, कोही इन्डिया भौतार्नु पर्यो, कोही गाउँमै भौतार्नु परिरहेको छ होइन।
हो
अलिकति सामन्त भने पुँजीपति बन्ने होइन, के अरे पुँजीकै भरमा राजनीति गर्ने र त्यसैको वरिपरि सेरोफेरोमा घुम्ने साथीहरू ऐस आराममा बिताउन थालिसकेपछिको यो स्थिति पनि सिर्जना भएको जस्तो मलाई लाग्छ।
हो हो। विश्वबन्धुजी हेर्नुहोस् त, हिजो तपाईँहरू युद्धमा हुँदाखेरि त्यो सयौँ हजारौँजना फर्मेसन गएर त्यो बस्ने ती घर आँगनहरू होइन, ती आम नागरिकका आँगनहरूमा घरहरूमा माओवादी भेटिन्छ क्या आजभोलि, माओवादी मनहरू भेटिन्छ खासमा, जसले हिजो तपाईँहरूलाई एक छाक आफूले नखाएर तपाईँहरूले खुवाउनु भएको थियो होइन, आफ्नो कपडा झिकेर तपाईँले लगाउन दिनुभएको थियो, तपाईँहरूले बचाउनु भएको थियो। हिजो तपाईँले त्यो स्कुलमा सर विद्यार्थीहरूले जसरी बचाउनु भएको थियो, ती बस्तीहरूमा ती मनहरूमा माओवादी भन्ने भेटिन्छ। तर अहिले पछिल्लो समय चाहिँ प्रचण्ड लगायत सबै पूर्व माओवादीहरूले माओवादी नै छोडे, यिनीहरू माओवादी नै रहेनन् भन्ने आरोप छ नि। तपाईँ त एकजना कमिसार पनि हिजोको, कसरी बुझ्नु भएको छ हजुर यो विषयलाई?
यसो अब विचारगत रूपमा, नीतिगत रूपमा, सिद्धान्तगत रूपमा सबै माओवादीका टुटफुटहरूको त्यो रहि नै राखेको छ होइन, आत्मामा रहिराखेको छ। पुँजीको विकास हुँदै जाँदाखेरि अब कतिपय सामन्त वर्गतिर लागिसकेपछिको वर्ग चाहिँ छुट्टियो, त्यो वर्ग जनतातिर फर्किन सकिराखेको छैन अझै पनि। जो गाउँमा रहिराखेको छ त्यसले अझै पनि कहिले पनि छोड्दैन, त्यो जनताले पनि छोड्दैन होइन, त्यो कार्यकर्ताले पनि छोड्दैन, त्यो जनमुक्ति सेनाको क्याडरहरूले पनि छोड्दैन।
हजुर हजुर
र यसो हुँदै गर्दाखेरि अब जनता चाहिँ छ, अझै पनि छ, भित्री आत्मा चाहिँ माओवादी टुटफुट भए तापनि टुटफुट नभइदिएको भए अब एक ठाउँमा आइदिएको भए राम्रो हुन्थ्यो।
हो
त्यो पार्टी फेरि पनि त्यो 64 सालको चुनाव चाहिँ ऊ अगाडि बढिदिएको भए राम्रो हुन्थ्यो। अहिले चाहिँ अब हिजोका विगतका गल्ती कमजोरीहरूलाई स्वीकार्दै फेरि पुनर्जीवित गरेर अगाडि बढिदिएको भए राम्रो हुन्थ्यो भन्ने जनतासँग अहिले पनि चाहना छ।
अझै पनि त्यो माओवादी घटकहरू एक ठाउँमा उभिए हुन्थ्यो भन्ने छ नि सर?
छ।
त्यो सम्भावना कति देख्नुहुन्छ?
सम्भावना अब केही त सम्भावना भइराखेका पनि छन् होइन, भइराखेका पनि छन् होइन।
हो हजुर,
कतिपयको अब भिन्न शैली विचार होइन हुँदै, अब जस्तै डाक्टर बाबुराम भट्टराई, अब उहाँ त हिजो जनयुद्धको के अरे नेतृत्वकर्ता हो होइन।
हो हो, नेतृत्व नै हो, हो
त्यस्तै गरेर जनार्दन शर्मा, त्यसपछि आएर तपाईँको मोहन वैद्यहरू हुनुभयो, सिपी गजुरेलहरू हुनुभयो होइन।
हो हो हो
उहाँहरू त एउटा लिडर हो नि त होइन।
हो।
उहाँहरू नै टुटफुट हुने स्थिति बनिसकेपछि, उहाँले नै उहाँहरूकै बिचमा अब द्वन्द्व भइसकेपछि अनि स्वभावले तल जनतामा त्यो आक्रोश त पैदा भएकै हो।
आज कसैले कल्पना गरेको थियो होला विश्वबन्धुजी, हिजोको त्यो पश्चिम कमानको त्यो कमान्डर त्यो प्रभाकर आज यो लाइनमा हुनुहुन्छ भनेर?
यो कल्पना नगरेको कुरा सोचे जस्तो भन्दा फरक भयो, 81 भयो होइन। तर यो कस्तो हुँदो रहेछ भन्दा मान्छेको भावना र विचारसँगै लिडरसिपमा हुने क्षमताको कमी जस्तो पनि लाग्छ मलाई होइन।
हो, ए हजुर, हो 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 हो
त्यो पुँजीको विकासको कारणले हो होइन। पुँजीपति वर्गले को जो छन् साम्राज्यवादीहरूको योजनाहरू छन् कतिपय होइन, विस्तारवादका योजनाहरू छन् कतिपय होइन।
हो हो हो
अब त्यसो हुँदै गर्दाखेरि अब उहाँमा पनि विचलनता आएको कुरा प्रष्टै हो।
हजुर। हस्, आज लामो समयपछि भेटघाट भयो यो संयोगले होइन सर। यो सुर्खेततिर आएको बेलामा तपाईँसँग भेट होला भन्ने कल्पना पनि थिएन होइन, संयोगले भेट भयो। हामी जनयुद्धतिर पनि घुम्यौँ र अहिलेको यो वर्तमान परिस्थिति विषयमा पनि कुराकानी गऱ्यौँ। यो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराउनु भएकोमा मनैदेखि धन्यवाद सर।
धन्यवाद सर।